आज जुन उम्मेदवारी तपाईँको पर्यो यो घन्टी छापाको होइन, तपाईँ आफ्नो परिचयसहित उम्मेदवारी किन दिनुभयो?
मेरो नाम रविन्द्र पटेल धीरज, मावलापुर नगरपालिका वार्ड नम्बर 9, सोनिया घर हो। यो देश नेपालको 3600 वर्षको इतिहासमा 250 वर्षको सामन्ती राज्य सत्ता ढलिसकेपछि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, संस्थागत भयो, समानुपातिक समावेशी भयो र त्यसपछि जुन यो देशमा चरम रूपमा भ्रष्टाचार, बेतिथि, खुलम खुला जुन राज्यको लुट्ने र जनताको करमाथि खेलवाड गर्ने र जनताकै छोराछोरी निमुखा बच्चाहरूमाथि गोली प्रहार गर्नु र खास गरेर यो देशमा भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको निमित्त र यो देशमा पैतलादेखि टुप्पीसम्म जनताको करमा राज गर्दै आएका एमाले, काङ्ग्रेस, मधेसवादी दल, त्यसपछि कथित नेकपाको जुन कीर्तन मण्डली बनेको छ, तिनीहरूको बारेमा मैले धेरै जनताको बिचमा भनिरहनु पर्छ भन्ने छैन। जहाँसम्म कुरो रह्यो यो यी भदौ 23-24 गतेको जुन जेनजेड मोमेन्ट भयो, आखिर ती हाम्रा विद्यार्थी भाइ बहिनी छोराछोरीहरूको माग के थियो र? भ्रष्टाचार नगर, शासन देऊ, स्थिरता देऊ। जस्तै हामी 3 करोड नेपाली जनसङ्ख्या भएको देश भन्छौँ, तर 80-90 लाख पासपोर्टवाला आधुनिक दास भइसकेका छन्। 30-40 लाख नेपाली जनताहरू भारतमा छन्। 3 करोड जनसङ्ख्या भएको देशमा आधी जनसङ्ख्या विदेशमा छन्। के यी नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा र मधेसवादी दलहरूले यो देशलाई वृद्ध आश्रम बनाउन खोजेका होइन र? यो सब नेपाली जनतालाई थाहा छ र विदितै छ। जहाँसम्म रह्यो मेरो उम्मेदवारी किन, यी क्षेत्रबाट 20 वर्षदेखि जित्दै आउनुभएका हिजोका दिनका मेरै सहकर्मी प्रभुजी माओवादी पृष्ठभूमिबाट आउनुभयो। माओवादीमा लाग्दाखेरि उहाँको सम्पत्ति कति थियो? आज उहाँ अरबौँका मालिक छन्। यी कठरियामा छन् घर, गौरमा छन् घर, काठमाडौँमा छन् घर। मावलापुरको तपाईँहरू जति महल देख्नुहुन्छ त्यो सब प्रभुजीकै छ। ट्रस्ट खोल्नु भएको छ, ट्रस्टको नाउँमा अरबौँको सम्पत्ति छन्। हिजो उहाँसँग उहाँको कस्तो घर थियो देशका अरू जिल्लाका मान्छेलाई थाहा छैन, तर हामीलाई थाहा छ, हामी सबलाई थाहा छ। आज उहाँको जिन्दगी र जीवनशैली सम्राट जस्तो, राजा जस्तो। र जहाँसम्म भन्नुहुन्छ उहाँ एउटा जुन हामी सुन्छौँ यी मिडियामा भ्रष्टाचार विरोधी कुरा गर्नुहुन्छ, मलाई त यस्तो मतलब पीडा हुन्छ। उहाँको श्रीमती आफै 10 वर्षदेखि मेयर, उहाँ कानुन मन्त्री हुनुभयो, भूमि सुधार मन्त्री हुनुभयो र दुई दुईचोटि सहरी विकासमा मन्त्री हुनुभयो। अनि उहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नुहुन्छ, तर उहाँकै आफ्नो कान्छे छोरोलाई हामी हेरेको कमन जेन्जीले बुवा आमा भ्रष्टाचारी, छोरो चाहिँ जेन्जी आन्दोलनकारी। यो यस्ता यस्ता कुरोले गर्दा होइन, अब रौतहट 3 का जनताले र खास गरी एमालेकै कुरा गर्नु न, केपी ओली भन्नुहोस्, दुई तिहाईको सरकार होइन, दुई तिहाई सरकारको नाममा कैयौँ काण्ड छन्, भ्रष्टाचारको काण्ड छन्, काण्डै काण्ड छन् होइन। काङ्ग्रेसको त कुरै नगरौँ, जुन काङ्ग्रेस सभापतिको घरमा 7-7 दिन पैसाका बिट्ठा जल्यो होइन, त्यसको ऊर्जा मन्त्रीको घरमा डलरको बर्सात भन्नु न। भर्खर यी भदौको जेनजेड मोमेन्टबाट देखेको जनताले, र म त भन्छु नेकपा एमालेका उम्मेदवार साथीलाई के तपाईँको नैतिक अधिकार छ कि जनतामा गएर भोट माग्नु? म काङ्ग्रेसका उम्मेदवारलाई भन्छु र चुनौती दिन चाहन्छु, तपाईँको नैतिक अधिकार छ कि फेरि रौतहट 3 नम्बरको जनतामा गएर मत माग्नु होइन? बच्चा बुच्ची ठोक्ने, मासुम बच्चालाई हत्या गर्ने, हेलिकप्टर चढेर भाग्ने।
सब नेपाली जनतालाई थाहा छ। र यसपालि रौतहट 3 का जनताले 20 वर्षदेखि भ्रष्टाचार, गुण्डागर्दी, तानाशाही र पैँतलादेखि टुप्पीसम्म भ्रष्टाचारमा डुबेको भ्रष्टाचारीहरूको विरुद्धमा रौतहट 3 का जनताले घन्टी छापमा मोहर लाएर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने नेपाली जनताको सपना र चाहना छ। त्यही अन्तर्गत हामी पनि जनतामा चाहन्छौँ। र रह्यो कुरो मधेसवादी दलको, तिनीहरूको त कुरै नगर्दा हुन्छ। सत्तामा जाँदा सबै मधेसका एजेन्डा बिर्सिने, सत्ता बाहिरबाट आइसकेपछि एजेन्डाको कुरा गर्नुहुन्छ, स्ट्रगलको कुरा गर्नुहुन्छ। र जहाँसम्म लाग्छ अहिले यो 3 नम्बरका जनताले हाम्रै प्रभुजीको कुरा गरौँ नि, होइन? म त यसपालिको चुनावमा प्रभुजीको कतिवटा महल छन्, कहाँ कहाँ छन् त्यो महल प्रमाणसहित रौतहट 3 का जनतामा आउनेछु। अब जनताको काम हो भ्रष्टाचारी चुन्ने, छान्ने कि इमान्दार छान्ने।
धिरजजी, एउटा कुरा, सबै राजनीतिक दलहरू भ्रष्टाचारको कुरा तपाईँले उठाउनुभयो, तर तपाईँकै दलका सभापति रवि लामिछानेमाथि सहकारी काण्ड अहिलेसम्म टुङ्गो लागिसकेको छैन, त्यसलाई कसरी सम्बोधन गर्ने?
अब त्यो मुद्दा अदालतमा छ। अदालतले कसैलाई अपराधी नभनेको खण्डमा हामी भन्न मिल्दैन। त्यो उहाँको जति पनि मुद्दा छन् उहाँले त फसाइएको न छ, षड्यन्त्र गरी फसाइएको छ। र जहाँसम्म अदालतमा भएको मुद्दालाई हामी तपाईँले कसैले पनि अब त्यसको फैसला सुनाउनु ठिक छैन। अदालतमा छ त्यो मुद्दा, त्यो कोर्टले
अन्त्यमा क्षेत्रवासीलाई के भन्न चाहनुहुन्छ?
म रौतहट 3 नम्बर क्षेत्रवासीलाई भन्न चाहन्छु, 20 वर्षदेखि बार बार सबैलाई हेर्नुभयो, एकपल्ट घन्टीलाई रोज्नुहोस्। र कुनै पनि दलले अझसम्म न काङ्ग्रेस, न एमाले, न माओवादी र न नेकपाले मधेसी जनतालाई प्रधानमन्त्रीको रूपमा उम्मेदवारको रूपमा सारेका छैनन्। तर हाम्रो महान तथा गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशका धरती पुत्र बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा सारेको छ र त्यो एजेन्डालाई नेपाली जनताले सम्बोधन गर्छन्। 22 गतेको दिन यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन हुन्छ भन्ने विश्वासका साथ हामीहरू जनतामा छौँ र जनतामा जान्छौँ।
धन्यवाद।